नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईलाई थाहा छ यो 2020 मा अब चाहिँ तपाई मोबाइलको डाक्टर बन्न सक्नुहुन्छ एकदमै सजिलैसँग? यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि मोबाइल फोन चलाउनुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोनको लागि एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। यदि तपाईले भर्खरै आफ्नो मोबाइलमा यो गोप्य ट्रिकलाई प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईले आफ्नो मोबाइल फोन भित्र लुकेको हरेक समस्याको बारेमा थाहा पाउन सक्नुहुन्छ भन्नाले अब चाहिँ तपाईले यो गोप्य ट्रिकको माध्यमबाट तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोन भित्र के कस्ता समस्याहरू रहेका छन् यी सबै कुराको बारेमा पत्ता लगाउन सक्नुहुन्छ, त्यो पनि मात्र एक मिनटमा। तपाईहरुलाई त थाहा नै छ होला, मोबाइल फोन भनेको एउटा इलेक्ट्रोनिक डिभाइस हो र सँगसँगै अचानक तपाईको मोबाइलमा कुनै पनि समस्या आउन सक्छ र त्यसपछि तपाईलाई थाहा नै हुँदैन तपाईको मोबाइलमा एक्चुअल के प्रब्लम रहेको छ भनेर। त्यसै कारणले गर्दा तपाईले टाइम टाइममा आफ्नो मोबाइललाई चेक गर्नुपर्ने हुन्छ र सँगसँगै आफ्नो मोबाइल फोन भित्र लुकेको ती सबै समस्याहरूलाई समाधान गर्नुपर्ने हुन्छ। तब मात्रै तपाईले आफ्नो मोबाइललाई लङ टाइमसम्म चलाउन सक्नुहुन्छ। यदि तपाईले पनि आफ्नो मोबाइल फोन भित्र के कस्ता खराबी अथवा समस्याहरू रहेका छन् कसरी पत्ता लगाउने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
BEST र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू कुनै पनि मोबाइल फोन भित्र के कस्ता समस्याहरू रहेका छन् भन्ने कुरा पत्ता लगाउनको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ फोन डक्टर प्लस। यो एप्लिकेसनलाई चाहिँ तपाईले सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर तलपट्टि रहेको यो स्टार्टको बटनमा एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर एकैछिन वेट गर्नुपर्ने हुन्छ, किनकि तपाईको मोबाइलमा कुनै पनि समस्या रहेको छ कि छैन भन्ने कुरा यहाँनिर यो एप्लिकेसनले पत्ता लगाइरहेको छ। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलमा very good all of the part are original भनेर लेखेको छ भन्नाले मेरो मोबाइल फोनको कन्डिसन अहिले यहाँनिर एकदमै गुड कन्डिसनमा रहेको छ, त्यसै कारणले गर्दा यहाँनिर भेरी गुड भनेर लेखेको छ। र सँगसँगै अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि थर्ड अप्सन देख्न सक्नुहुन्छ, यहाँनिर टच गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा जति पनि फंक्सनहरू रहेका छन् ती सबै फंक्सनको नाम यहाँनिर देखाउने छ। र अब चाहिँ तपाईले आफ्नो मोबाइलमा जुन कुनै पनि फंक्सनमा खराबी भए जस्तो लाग्दैछ तपाईले त्यो फंक्सनलाई यहाँनिर टच गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर CPU मा टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो प्लेको बटनमा एकचोटि टच गर्नुभयो भने तपाईको मोबाइलमा यो फंक्सनले राम्रोसँग काम गर्दैछ कि छैन भन्ने कुरा यो एप्लिकेसनले यहाँनिर सर्च गरिरहेको छ अथवा चेक गरिरहेको छ। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा राइटको आइकन लागेको छ भन्नाले मेरो मोबाइल फोनमा यो CPU ले एकदमै राम्रोसँग काम गरेको छ, त्यसै कारणले गर्दा यहाँनिर राइटको अप्सन देखाइरहेको छ। साथीहरु यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनभित्र के कस्ता समस्याहरू रहेका छन् यी सबै कुराको बारेमा पत्ता लगाएर ती सबै समस्यालाई यहाँनिर समाधान गर्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।